ढकाल शर्माज्यू तथा विभिन्न स्कुलबाट पाल्नुभएका विभिन्न अतिथिगणहरू, उपस्थित अभिभावकज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरू, म कक्षा 5मा अध्ययनरत काव्या दाहाल चौधरीको मम्मी निर्मला दाहाल तपाईँहरूको माझ अभिभावकको प्रतिनिधित्व गरेर आफ्ना भनाइहरू राख्न यहाँ उपस्थित भएको छु। सर्वप्रथम त यो सायद दोस्रो इन्भेस्टिचर सेरेमनी हुनुपर्छ। अघिल्लो वर्ष पनि हामी यसै गरेर यसै हलमा यो कार्यक्रमलाई यसै गरेर नै एटेन्ड गरेका छौँ। थोरै कार्यक्रमको मोडल चेन्ज भएको रहेछ। पहिला चाहिँ पूर्ण रूपमा इङ्ग्लिसमा मात्रै कार्यक्रम गरिएको थियो भने अहिले चाहिँ बिचबिचमा आएर नेपाली भाषालाई प्रायोरिटी दिँदै नेपाली भाषामा पनि कार्यक्रम गरेर बच्चाहरूको चाहिँ लगभग लगभग नेपाली भन्ने कुरा चाहिँ एकदम हार्ड सब्जेक्ट जस्तो भइसकेको टाइममा पनि एकदम राम्रोसँग विद्यार्थी भाइ बहिनीहरूले नेपालीमा प्रोनाउन्स गरेको देख्दा चाहिँ मलाई एकदम प्राउडै फिल भयो। किनभने अहिले चाहिँ हामी आफ्नो भाषालाई भन्दा इङ्ग्लिस भाषालाई प्रिफर बढी गर्छौँ। As a guardian, as a अभिभावक, टिचर, हरेक स्कुलले चाहिँ खालि इङ्ग्लिस भाषालाई नै प्रायोरिटी दिनुपर्छ भनेर भनिरहेको समयमा चाहिँ स्कुलले चाहिँ हर देशको पहिलो पहिचान भनेकै हाम्रो सभ्यताको विकासै भनेको एउटा भाषा भएको कारणले गर्दाखेरि सबै देशले सबभन्दा पहिला सुरुमा आफ्नो भाषालाई नै प्रिफर गर्नुपर्छ र हरेक विद्यालयले पहिलो प्राथमिकता आफ्नो भाषालाई दिनुपर्छ। चाहे त्यो हामी इङ्ग्लिस बोर्डिङ स्कुल भनौँ या सरकारी स्कुल भनौँ, अरू देशका भाषा हाम्रा दोस्रा ल्याङ्ग्वेज, सेकेन्डरी ल्याङ्ग्वेजमा पर्छ भने नेपाली भाषा हाम्रो फर्स्ट ल्याङ्ग्वेज हो। त्यही भएर सर्वप्रथम चाहिँ मलाई सबभन्दा खुसी व्यक्त गर्न मन लागेको, किनभने अघिल्लो साल चाहिँ त्यो कुराको मैले एकदम कमी महसुस गरेको थिएँ। यो इन्भेस्टिचर सेरेमनी भन्ने कुरा अघिल्लो साल म यहाँ उपस्थित हुँदाखेरि मैले चाहिँ इन्भिटेसन कार्ड पाइसकेपछि के हुँदो रहेछ यो सेरेमनी, किनभने हाम्रो एजुकेसनको टाइममा चाहिँ यस्तो सिस्टमै थिएन। पछि गएर युट्युबमा भिडियोहरू हेर्दाखेरि यो इन्भेस्टिचर सेरेमनी भनेको नेतृत्व विकासको लागि विशेष गरेर चाहिँ एउटा काउन्सिल निर्माण गर्ने रहेछ स्कुलले। त्यो स्कुलले चाहिँ आफ्नो नेतृत्व विकास सँगसँगै आफू अन्डर रहेका स्टुडेन्टहरूको पनि नेतृत्व विकास गर्ने, विभिन्न प्रोग्रामहरू गराउने, स्कुलको डेभलपमेन्टको लागि म्यानेजमेन्टलाई हेल्प गर्ने गर्दो रहेछ भनेर मैले त्यो युट्युब हेरेर त्यति बेला थाहा पाएको थिएँ। यहाँ प्रोग्राम हेरेर गइसकेपछि अहिले चाहिँ यहाँ हामीलाई अभिभावकको रूपमा यसरी प्रोग्राम गर्नको निम्ति इन्भाइट गर्नुभएको छ। त्यसको लागि पश्चिमाञ्चल इङ्ग्लिस स्कुललाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। त्यसै गरी अघिल्लो वर्षको 2082 सालको वार्षिक परीक्षामा उच्च अङ्क प्राप्त गर्नुभएका भाइ बहिनीहरूले पनि यहाँ आज पुरस्कार वितरणको कार्यक्रम राखिएको रहेछ। पुरस्कार प्राप्त गर्ने भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले प्राप्त गर्नुभएको छैन उहाँहरूले चाहिँ अझै राम्रोसँग मेहनत गरेर अघिल्लो साल यसै स्टेजमा पुरस्कार प्राप्त गर्ने जमर्को गर्नुहोला। त्यसको लागि पनि अग्रिम शुभकामना दिन चाहन्छु। यो इन्भेस्टिचर सेरेमनीमा जो काउन्सिलमा चुज हुनुभएका छ ती सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो नेतृत्व विकास गर्ने सँगसँगै आफूलाई सुम्पेको जिम्मेवारी जे स्कुलले, स्कुलको म्यानेजमेन्टले, क्लास टिचरहरूले जे पनि गर्न लगाउनुहुन्छ ती कुराहरूलाई मनन गरेर आफ्नो नेतृत्व विकास गर्नुको साथै आफ्नो स्कुलको इन्भाइरोमेन्ट चेन्ज गर्नको लागि यहाँ त विभिन्न पोस्टहरू रहेका रहेछन्। ती पोस्टहरूमा रहेका बाहिर हेरेको थिएँ मैले बोर्डमा, त्यो पोस्टमा भएका भाइ बहिनीहरूले आफ्नो आफ्नो जिम्मेवारी राम्रोसँग पूर्ण गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु र उहाँहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। यसरी अभिभावकको तर्फबाट नेतृत्व गर्दै मलाई यहाँ आफ्ना भनाइ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you for allowing me to express my views.